हे युधिष्ठिरजी, सम्पूर्ण यज्ञको भोक्ता भगवान श्रीहरि नै हुनुहुन्छ। ब्राह्मणलाई भोजन गराउँदा भगवान श्रीहरि जति प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न अग्निमा स्वाहा स्वाहा गरेर घिउ आदि हवन गर्दा पनि हुनुहुन्न अरे। ब्राह्मण भोजनको ठुलो महत्त्व छ। न ह्यग्नि मुख तोयम वै भगवान सर्वयज्ञ भुक इजेत हविषा राजन यथा विप्रमुखे हुतै। जसरी विप्रको मुखमा हामीले प्रदान गरिएको वस्तुले ऊ प्रसन्न हुँदाखेरि जति हरि प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न अग्निमा घिउ हालेर स्वाहा गर्दा पनि हुनुहुन्न भनेर सङ्केत गर्नुहुन्छ। त्यस कारणले ब्राह्मण भोजनको भण्डाराको ठुलो महत्त्व छ र हाम्रो परम्परामा त्यो कार्यहरू भइरहन्छन्। र ब्राह्मण देवता भनेर हाम्रो धार्मिक समाजका व्यक्तित्वहरूले ब्राह्मण भोजनलाई बोलाइ पनि रहन्छन्। हामीले पनि पाहुनाहरूलाई बोलाएर खुवाउन पाए हुन्थ्यो, सन्तहरूलाई वैष्णवहरूलाई भनेर भन्छौँ। त्यो कारणै त्यही हो। अग्निमा स्वाहा, ब्राह्मणको मुखमा आहा हुन्छ अरे क्या। आहा भनेर पाइदिनु भयो भने, आहा भनेर पेट घुमाइदिनु भयो भने अगाएँ भनेर ब्राह्मण प्रसन्न। भगवानको हामीले लीला श्रवण गर्दा पनि नन्द बाबाको घरमा गोकुलमा पुत्र प्राप्त होस् भनेर एउटा यज्ञ गर्नुभयो नन्द बाबाले। अनि ब्राह्मणहरूले यज्ञ सुरु गर्नुभयो, सङ्कल्प गरेर बस्नुभयो, माला जप्नुहुन्छ। के के सामग्री तयार गर्नुपर्छ? सामग्रीको त्यति खास धेरै चाहिँदैन, खानेपिने चाहिँ मजाले बनाउनुहोस् न भनेर। अनि बडे बडे अब गौशाला कति थिए त्यहाँ 9 लाख गाई, अनि रबडी मालपुवा, घिउका मालपुवा र रबडी भनेको त्यो एकदम दुधलाई घोटेर खिर जस्तो खुवा जस्तो, अझ त्यसमा के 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 अरू मिलाएर बनाएको हुन्छ, अझै विचित्र मिठो बनाएको हुन्छ। हो त्यस्तो पान गरेर ब्राह्मणहरू डकार गरेर छोरा होस् तपाईँको भने जस्तो भनेको भरले भगवान् श्रीकृष्ण पनि प्रसन्न भएर त्यहाँ आउनुभएको। आखिरी अरू अरू कर्महरू पनि छन्, तर पनि त्यसकोले पनि सघायो भन्ने एउटा भावना जागृत हुन्छ। त ब्राह्मण भोजनको ठुलो महत्त्व छ। ब्राह्मणलाई भोजन गराउँदा र ब्राह्मण तृप्त हुँदाखेरि जति भगवान् प्रसन्न हुनुहुन्छ त्यति स्वाहा स्वाहा कर्मले हुनुहुन्न भन्ने सङ्केत गरिएको छ। तस्मात्, त्यस कारणले तस्मात् ब्राह्मण देवेषु मर्त्यादिषु यथार्हत त्यस्तै कामैर यजस्वयनं क्षेत्रज्ञं ब्रह्मणाननु। त्यसैले मुख्यतया ब्राह्मणको पूजा गरेपछि अनि अरू देवता मनुष्य पशु पंक्षी आदिलाई यथावत र यथायोग्य विषयद्वारा पूजा गरेपछि आफ्नो शरीरमा अन्तर्यामीका रूपमा रहेका परमात्माको पूजा गर्नु। कुर्यादा परपक्षीयं मासी प्रोष्ठपदे द्विज श्राद्धं पित्रोर्यथा वित्तं तद्बन्धूनां च वित्तवान। ध्वनि वित्तवान यानि ध्वनि ब्राह्मणले असोज महिनाको कृष्ण पक्षमा हरेक वर्ष आफ्नो सम्पत्ति अनुसार माता पिता तथा पितामह आदि अरू बान्धवहरूको नि पार्वण श्राद्ध गरोस्। हामी 16 श्राद्धले भनेर चिन्छौँ, त्यो पर्व आउँछ। हामी सबै सतर्क भएर अगाडिदेखि नै टमाटर समाटर के के छोडेर हैन, अब हामी त वैष्णव भोजन गर्छौँ, लसुन प्याजको कुरै आउँदैन। त्यति बेला अरू अरू समुदायले पनि प्याज लसुन टमाटर छोडेर 15 दिन चाहिँ मरेर काट्छन्, सक्यो भन्छन् अनि थालिहाल्छन्।
कसैले नसकेको
सुरु गर्नु अगाडि
उसो त आफ्नो शरद भएपछि थालिहाल्छ।
सुरु गर्नु अगाडि पनि अब एकदमै धोक्रो भरेरै बस्छन्, भोलि पर्सिदेखि सुरु छ है भनेपछि त्यस्तो
लसुन प्याज छोडेर।
अनि पछि आफ्नो सकेपछि उहाँले भन्नुभयो, आफ्नो सकेपछि अब सकियो भयो होला, ल खुसी हुनु भन्छन्, थालिहाल्छ। त यहाँ सङ्केत हामीलाई गर्नुहुन्छ, गृहस्थीहरूले यसरी कृष्ण पक्ष, आश्विनको कृष्ण पक्षमा जो पितृपक्ष आउँछ, हरेक वर्ष आफ्नो सम्पत्ति अनुसार माता पिता तथा पितामह आदि अरू बान्धवहरूको पनि श्राद्ध कर्म गरोस् भन्नुहुन्छ। अयेन विपुषे कुर्यात् व्यतिपाते दिनक्षये चन्द्रादित्यो परागे च द्वादशी श्रवणेषु च तृतीयायां शुक्लपक्षे नवम्यामथ कार्तिके चतुर्षिष्वप्यष्टकासु हेमन्ते शिशिरे तथा।
बिचा एउटा प्रश्न सोध्नु पर्यो।
यसदेखि हजुर
अब यो बस्ने भनेर कन्ठ टिकट लाए मार्गमा अब शरण पऱ्यो भने बिचा छोड्नेलाई केही पर्छ होला?
छोड्नु हुँदैन नि।
कसो पर्छ?
अब तपाईँ सामान किन्न उहाँ पैसा लिएर बिल त्यो लिस्ट बनाएर दोकान जाँदै हुन्छ, बिचबाट फर्किनु भने के हुन्छ?
त्यही त हो।
सामानै आउँदैन, घरमा चुलो जल्दैन, बेलुका नुन भुटुन सिद्धिएको होला।
हजुर,
त्यो त भन्ने कुरै सोध्ने कुरै होइन नि, तपाईँलाई आफूलाई थाहा छ, त्यो सोध्ने कुरो होइन,
लाउने होइन, लाएपछि छोड्ने
त्यही पनि।
सोध्ने कुरै होइन। यो आफैले निष्ठा भएर त्यो मार्गमा लागेपछि छोड्यो भने त्यो पतित हुन्छ, त्यसको मुखै हेर्नु हुँदैन।
हो।
धनी द्विजले असोज महिनाको कृष्ण पक्षमा यसरी आफ्ना पितृहरूलाई सम्झोस्। श्राद्ध भनेको श्रद्धापूर्वक यथोचित, अघि मास्टर भनिहाल्नुभयो, ब्राह्मण देवतालाई प्रसन्न बनाओस्, भगवान्लाई पनि प्रसन्न बनाओस्, अनेक देवी देवताले जो हामीलाई हेल्प गरिरहेका छन् उनीहरूको पनि सराहना गरोस्। बिहानै उठेर जय होस् भनेर भन्न सकोस्, त्यति त भन्न सक्छ, केही पैसा त तिर्नु पर्दैन।
मेरो सर्नु
शान्त हुनुहोस्,
हो।
कसैले हल्ला नगर्नु है कथामा। यसदेखि अतिरिक्त माघे सङ्क्रान्ति अरू पर्वको पनि महत्त्व बुझ्नुहोस्। साउने सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति, व्यपिपात योग, क्षय तिथि, चन्द्रग्रहण र सूर्यग्रहण आदि जुन ग्रहणहरू छन्, अनि द्वादशी तिथि, यी विशेष विशेष पावन पर्वहरू छन्। यहाँ त धेरै बताइएको छ। मङ्सिर, पुस, माघ, फागुन महिनाका कृष्ण पक्षको अष्टमी तिथि, माघ शुक्ल सप्तमी, मघा नक्षत्रले युक्त पूर्णिमा, पूर्ण अथवा न्यून कला भएको चन्द्रमाले युक्त चित्रा, विशाखा आदि मास नक्षत्रवाला पूर्णिमाहरू, द्वादशी तिथिको अनुराधा, श्रवण आदि नक्षत्र, उत्तरा फाल्गुनी, उत्तरा आषाढा, उत्तरा भाद्रपदा र यी तीन उत्तरार्ध भएका एकादशीहरू एवं जन्म नक्षत्र, श्रवण नक्षत्र आदिले युक्त भएको दिनमा पनि गृहस्थले पितृकार्यहरूलाई पनि सम्मान गरोस्, संलग्न होस्, पितृकार्य पनि अनुष्ठान गरोस्। अरे हेर्नु त गृहस्थमा कति कर्तव्यहरू रहेछन्। त्यस कारणले अघि हामीले एउटा सङ्केत गऱ्यौँ, प्रत्येक दिन उठेर स्नान गर्दा विधिपूर्वक सूर्योपस्थान, तुलसीलाई जल अर्पण र पितृलाई देवताहरूलाई थोरै भए पनि गरिरहेको छ भने पनि दोष लाग्दैन, किन नित्य गरेको हुन्छ। र गर्नुपर्ने दिनहरू त गुरुहरूलाई सोधेर, ज्योतिष गुरुहरूलाई, आफ्ना कुलगुरुहरूलाई सोधेर, गुरु आजको तिथि के हो, केही गर्नु छ कि भनेर राम्रो कर्म गराउने व्यक्तिलाई सोधेर, यहाँ त नभए त हामी चुकिरहेका हुन्छौँ। धेरै कुराहरू छन् यहाँ। यो श्रीमद् भागवतको सप्तम स्कन्धको 14 अध्यायको 20 देखि 23 श्लोकभित्रमा यी कुराहरू हामीलाई निर्देशन गरेको छ शास्त्रले, यो सम्झिराख्नु होला। यो म पनि यो क्यासेट, यो भिडियो मार्फत यहाँहरूलाई जनचेतनालाई म जाहेर गर्छु र यहाँहरूले पनि यसलाई सुनेर सबैलाई सल्लाह पनि दिनुहुनेछ। यी माथि भनिएका समयहरू मानिसका लागि श्राद्धका लागि मात्र नभएर अरू कर्मका लागि पनि शुभ समय हुन्। श्राद्ध त गर्ने गर्ने अरू कार्यहरू गर्दा पनि राम्रो कुरा, राम्रो योगहरू हो त्यो भनिएको। जस्तो ग्रहणको कुरा गर्दा ग्रहणमा हामी तीर्थाटन जान्छौँ, जलमा बसेर ग्रहणको अवधिभरि भजन गर्ने चलन छ महात्माहरूका साथमा। जलमै नसके पनि जलको नजिकै बसेर अनि धुनी लगाएर समयअनुसार, जाडो छ भने धुनी लगाएर अनि जललाई दर्शन गर्दै छोएपछि पहिले नै स्नान गर्यो, अनि बिचमा पनि स्नान गर्यो, अनि पछाडि समापन स्नान गरेर अनि दान दक्षिणाहरू दिएर अनि यतापट्टि भण्डारा सन्डारा लगाउने केही प्रचलन छन्। त्यस पछाडि शुद्ध भएर भने त्यो ग्रहणको पक्षमा भयो। अब द्वादशीमा हामी विशेष गरी भक्त अभ्यागत भक्तहरूलाई निमन्त्रणा दिएर आज केही मुख जुठो गरिदिनुहोस् हाम्रो पाकशालामा भनेर भन्छौँ। त त्यो र यस्तै प्रकारले अरू सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति त माघे सङ्क्रान्ति त हामीलाई यो पर्व नै पर्न आउँछ, यसमा विशेष छ। त त्यसमा हाम्रो कर्तव्यका कार्यहरू पनि छन्। यहाँ केवल हामीले चाहिँ के जान्यौँ भने खाने मात्रै जान्यौँ के। आज साउने सङ्क्रान्ति भनौँ, खायो, उता ल्यायो, च्याइँ बनायो, साउन त्यति भए सकियो। अब साउने सङ्क्रान्ति हेर्नुहोस् त,
खाइन्छ।
त्यो
चाम्रे मात्रै खायो।
त्यस्तै खालको सब्जी ल्यायो साउने सङ्क्रान्तिमा। अब माघे सङ्क्रान्तिमा केवल कर्महरू गर्ने थाहा छैन, तिलका लड्डु खाने यति चाहिँ थाहा छ। त्यस कारणले हाम्रो वास्तवमा परम्परा अलिकति त्यो भइरहेछ। त्यसलाई हामी सबैले सुनेर, महात्माहरूले जतिजनाले सुनेर, जतिजनाले यसरी शास्त्र अध्ययन गर्नुभएको छ उहाँहरूले जानकारी पनि दिँदै र यसो गरौँ है भनेर आफ्नो क्षेत्रमा गराउँदै गऱ्यो भने अलिक ताजा हुन सक्छ। नभए त खाने नै मात्रै त भयो नि त। माघे सङ्क्रान्तिमा लड्डु खाने, उता साउने सङ्क्रान्तिमा अब थाकेर आएछन् भनेर खाए, त्यसको अरू मर्म के छ त्यो बिर्सेर खालि खाने। त्यस कारणले
मर्म थाहै छैन अनि त्यहाँ।
त्यही थाहा नभएर हो, जानकारी गराउनुपर्छ।
गुरु, मिल्छ होला।
हजुर
यो अघि भन्नुभयो त्योभन्दा मैले नसुनेको छ। यो कुन कुन तिथि महत्त्वपूर्ण तिथि हुन् भन्ने कुरा चाहिँ त्यसलाई दोहोऱ्याउँदा कस्तो हुन्छ?
हजुर, यहाँ आएको छ। हजुर, अब यो चतुर्दशो अध्याय, सप्तम स्कन्धको चतुर्दशो अध्यायको 20औं श्लोकदेखि 20, 21, 22, 23। अयन विपुषे अयन विषुवे कुर्याद व्यतिपाते दिनक्षये चन्द्रादित्य परागे च द्वादशी श्रवणेषु च तृतीयायां शुक्लपक्षे नवम्यामथ कार्तिके चतुर्ष्वप्यष्टकासु हेमन्ते शिशिरे तथा माघे च शीतसप्तम्यां मघाराका समागमे राकाया चानुमत्या वा मासर्छाडी युतान्यपि द्वादश्या मनुराधा स्यात् श्रवण तिस्र उत्तराः तिस्रिष्वेकादशी वासु जन्मश्रोणयोगयुक। यसरी अब यहाँ साउन र माघको सङ्क्रान्ति अयने विषुवे कुर्यात व्यतिपाते दिनक्षय, दिन क्षय भएको बेलामा व्यतिपात योग र क्षय तिथि भएको बेलामा कहिलेकाहीँ तिथि हुँदैन नि होइन, कुनै कुनै तिथि क्षय भएको रहेछ भन्छौँ, त्यस्तो बेलामा पनि र सङ्क्रान्तिहरू यहाँ वैशाख, कार्तिक, साउन, माघ चारैवटा सङ्क्रान्तिको चर्चा आयो। र चन्द्रग्रहण, चन्द्रादित्य, चन्द्रग्रहण र सूर्यग्रहणको प्रभाव भएको बेलामा अनि द्वादशी श्रवणेश अनि श्रवण नक्षत्र भएको बेलामा द्वादशी तिथिमा धनिष्ठा र अनुराधा नक्षत्रमा अक्षय तृतीया पनि र कार्तिक शुक्ल नवमी, कार्तिक शुक्ल नवमीको पनि ठुलो महत्त्व छ। त्यसमा कार्तिक शुक्ल नवमीमा भागवत सुरु गरेर पूर्णिमा पर्यन्त भागवत विश्राम गर्ने ठुलो सुयोग मिलेको खण्डमा यो कसले हामीले एक दुई ठाउँमा सुन्ने मौका पाएका छौँ, दुई तिन ठाउँमा कार्तिक शुक्ल पूर्णिमाबाट सुरु गरेको श्रीमद् भागवत पूर्णिमा विसर्जन गरिन्छ। नारदजी कर्ता बनेर सनकादिक मुनिन्द्रहरूले भागवत आयोजना गर्नुभएको छ आनन्द तट हरिद्वारमा, महात्म्यमा आउँछ नि प्रसङ्ग हो। त्यो नारदजी कर्ता बनेको यो तिथि हो। त्यस कारणले कार्तिक शुक्ल नवमीको ठुलो महत्त्व छ। त्यसमा हामीले त्यही अनुसारले चिन्तन गर्नेछौँ। मङ्सिर महिना त भगवान्को मासा नाम मार्गशीर्ष भनिहाल्नु भएको छ।
मङ्सिर महिना, पुष, माघ र फागुन महिनाका कृष्ण पक्षको अष्टमी तिथि, माघको शुक्ल सप्तमी, मघा नक्षत्रले युक्त पूर्णिमा, पूर्ण अथवा न्यून कला भएको चन्द्रमाले युक्त चित्रा, विशाखा आदि मास नक्षत्रवाला पूर्णिमाहरू, द्वादशी तिथिको अनुराधा, श्रवण आदि नक्षत्र, उत्तरा फाल्गुनी, उत्तराषाढा, उत्तरा भाद्रपदा र यी तीन उत्तरा अन्तर्गतका एकादशीहरू पनि एवं जन्म नक्षत्र, आफ्नो जन्म नक्षत्र, श्रवण नक्षत्र आदिले युक्त भएको दिनमा पनि गृहस्थले पितृ कार्यहरू सम्पन्न गरोस्। यसलाई हजुरहरूले घरमा गएर टिपेर आफूले पनि जान्ने, अरूलाई पनि जानकारी गराउने गर्नुहोला। भक्तवत्सल भगवानको जय। राधा कृष्ण। हामी सबैले जानेर गरौँ, यो भाव हामीलाई सत्सङ्गबाट प्राप्त भयो। अब येसु स्नानम जपो होमो व्रतम देव द्विजार्चजम पितृदेव निभूतेभ्यो यद्दत्तम तद्यनश्वरम। यी अघि माथि उल्लेखित भएका समयहरू छन्, ती समयहरूमा तीर्थमा गएर स्नान गर्ने, आफ्नो आफ्नो क्षेत्रका पावन तीर्थहरूमा, काहीँ ठुलै तीर्थमा जान सक्यो भने राम्रो। यी माथि भनिएका समयहरूमा यसु स्नानम जपो होमो व्रतम देव द्विजार्चनम, भगवानको यजन पूजन, व्रत, होम आदि, जप आदि, स्नान आदि तीर्थमा गएर पितृहरूलाई पनि अरू सम्पूर्ण भूत प्राणीहरूको अघि माथिकै श्लोकमा भनिसकिएको छ, सबै भूत प्राणीहरूलाई पनि यथोचित अर्पण गर्ने, प्राणीहरूलाई पनि अर्पण गर्ने भनेको छ। सबैलाई यसरी अर्पण गरिन्छ भने ती गरेको कार्य के हुन्छन् त भन्दाखेरि अक्षय भएर जान्छन्। अनश्वरम यानि कहिले नाश नहुने हुन्छन्। संस्कार कालो जायाया अपत्यस्यात्मनस्तथा प्रेत संस्था मृताश्च कर्मण्यभ्युदये नृप। हे राजन भनेर सङ्केत गर्नुहुन्छ, हे नृप, पत्नीको, पुत्रको र आफ्नो विभिन्न किसिमका संस्कार, षोडश संस्कार अन्तर्गतका समयमा र प्रेत कर्म तथा वार्षिक श्राद्ध आदिमा त्यस्तै अन्य माङ्गलिक कार्यहरूमा पनि गृहस्थले विविध कार्यहरू, शुभ कार्यहरू गरिरहनुपर्छ। संस्कार कालो जायाया, जन्म संस्कार आदि, प्रेत कर्ममा, वार्षिक श्राद्ध आदिमा, यी कुनै पनि संस्कार हुन्छन्, षोडश संस्कारभित्रका कुनै पनि कर्मको बेलामा विविध कार्यहरू, दान दक्षिणाहरू, पितृयजन पूजन, देव पूजनहरू गरिरहोस् भनेर यहाँ सङ्केत गर्नुहुन्छ। अथ देशान प्रवक्ष्यामि, अब म त्यसपछि म तपाईँलाई पुण्य देश, पुण्य ठाउँको बारेमा, अथ देशान प्रवक्ष्यामि धर्मा दृश्य आवाहन सबै पुण्यतमो देशः सत्पात्रम यत्र लभ्यते। जहाँ वास्तवमा जहाँ आचारनिष्ठ व्यक्तिहरू रहन्छन् त्यही ठाउँ नै सबभन्दा पवित्र ठाउँ हो। म कल्याणकारक पुण्य देशको ठाउँको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। जुन ठाउँमा, जुन समाजमा आचारवान व्यक्तिहरू रहन्छन् त्यस्तो ठाउँ उत्तम ठाउँ हो। भनेपछि हामीले उत्तम ठाउँ बनाउनलाई हामी सबैले आचार विचार राम्रो गर्नुपर्ने रहेछ। त्यो ठाउँ उत्तम स्वतः हुन्छ। त्यस कारणले कुनै ठाउँमा वैष्णव छैनन् भने, भगवान्का भक्त छैनन्, जहाँ शङ्खध्वनि यजन पूजन हुँदैन, सुबह शाम घर घरमा त्यो हुँदैन भने त्यो गाउँमै नबस्नु भनेर भनेको छ। गाउँमै नबस्नु, कि त आफूले गर्न सक्नु पर्यो कि त हुने ठाउँमा जानु पर्यो। त्यस कारणले त्यस्तो ठाउँ जहाँ आचार विचार राम्रो हुन्छ त्यो ठाउँ राम्रो हो। आचारका व्यक्तिहरू बस्छन्, यजन पूजन गरिरहन्छन्। बिम्बम भगवतो यत्र सर्वमेतत् चराचरम यत्र ह ब्राह्मणकुलम तपोविद्या दयान्वितम।
जहाँ चराचर जगतका नियन्ता भगवानको प्रतिमा छ, यानि मन्दिर छ जुन स्थानमा, जहाँ जप तप विद्या दयाले युक्त भएका ब्राह्मणहरूको कुल पनि छ, जहाँ भगवानको यजन पूजन भइरहन्छ, यत्र यत्र हरेर चर्चा, हरिका चर्चाहरू पनि भइरहन्छन्। सदेश श्रेयसाम पदम यत्र गङ्गादयो नद्य पुराणेषु च विश्रुता, जहाँ पावनी गङ्गाहरू बहन्छन् ती सबै ठाउँ चाहिँ कल्याणकारक हुन्। हाम्रो देश त तीर्थमय नेपाल जननी, तीर्थै तीर्थले भरिएको। यहाँ त मन्दिर नबनाए पनि मन्दिरै मन्दिरको देश हो। यी सबै उच्च उच्च पर्वतहरूमा देवी स्थानहरू छन्, शिवलिङ्गहरू छन्। यी गण्डकी आदि जस्ता नदीहरूको प्रवाह हावा हामीलाई पाइरहन्छौँ। यस्तो पावन क्षेत्रको त कुरै के गर्ने, यहाँ त साध्य नै छैन। बस जय हो जय हो भनेर भजन यजन पूजन गरेर जुनसुकै कार्य पनि सिद्ध हुन्छ भनिएको छ। यहाँ जुन ठाउँमा भगवानको प्रतिमा छ, जहाँ यज्ञ यज्ञादि कर्महरू हुन्छन्, आचारवान व्यक्तिहरू बस्छन्, जप निष्ठा हुन्छ, दया करुणाले युक्त भएका व्यक्तिहरू रहन्छन्। दयान्वितम तपो विद्या दयान्वितम ब्राह्मण कुलम यत्र यत्र हरेर चर्चा सदेश श्रेयसाम पदम, अत्यन्तै पावन क्षेत्र हो त्यो, जहाँ पुराणले बचाएका यत्र गङ्गादयो नद्य पुराणेषु च विश्रुता, पुराणले वर्णन गरेका विशेष विशेष नदीहरूको बहाव छ जुन जुन क्षेत्रमा, तिनीहरू अत्यन्तै कल्याणकारक ठाउँहरू हुन्। युधिष्ठिरजी भन्नुहुन्छ, सरांसी पुष्करादीनि क्षेत्राण्यर्हा स्थितान्युत कुरुक्षेत्रम गयशिर प्रयाग पुलहाश्रम। अब यहाँ तीर्थको धेरै नामहरू छन्, हामी यो नामहरू उच्चारण गर्छौँ। नैमिषम फाल्गुनम सेतु प्रभासोथ कुशस्थली वाराणसी मधुपुरी पम्पा बिन्दु सरस तथा नारायणाश्रमो नन्दा सीतारामाश्रमादय सर्वे कुलाचला राजन महेन्द्र मलयादय। सर्वे कुलाचला राजन महेन्द्र मलयादय एते पुण्यतमा देशा हरे चर्चा सीताश्च ये एतान देशान निषेवेत श्रेयस्कामो ह्यवीक्षिणस धर्मो हैत्रेहित पुंसाम सहस्राधि फलोदय। हे राजा युधिष्ठिर, पुष्कर आदि पुष्करादिनी सरामसी सरोवरहरू, पुष्कर तीर्थहरू, त्यस्तै क्षेत्राण्य जहाँ ऋषान्युत ऋषिहरू आश्रित हुने क्षेत्रहरू, ठाउँहरू, कुरुक्षेत्र, गया, प्रयाग, पुलाश्रम यानि गण्डकी क्षेत्र, नैमिषारण्य जहाँ भागवत सुतजी महाराजले हामीलाई यो भागवत तयार गरेर सुनाउनु भएको नैमिषारण्य, फाल्गुन क्षेत्र अब कहाँ छ त्यो, सेतुबन्ध दक्षिणमा, त्यसपछि प्रभास क्षेत्र, प्रभास क्षेत्र द्वारकामा होइन यो, द्वारका, काशी, मथुरा, पम्फा सरोवर, बिन्दु सरोवर जहाँ कर्दम ऋषिले तपस्या गर्नुभयो, बिन्दु सरोवर, बद्रिकाश्रम, बद्रीनाथ, अलकनन्दा, गङ्गाजी अलकनन्दा माथि, सीतारामाश्रमादय, सीतारामका आश्रमहरू भएका अयोध्या, चित्रकूट, जनकपुर आदि, महेन्द्र मलयादय, महेन्द्र र मलय पर्वत जहाँ महेन्द्र पर्वतमा हाम्रो परशुरामजी बस्नुहुन्छ नित्य, अष्टचिरञ्जीवीको एउटा उहाँ हो परशुराम। मलय पर्वत चन्दन वनले युक्त भएको साउथ इन्डियामा पर्छ। त यी जति पनि ठाउँ छन्, कुलाचला कुल पर्वतहरू, यी सम्पूर्ण ठाउँहरू अत्यन्तै पवित्र छन्। नाम उच्चारण गर्दा पनि आनन्द आउँछन्, भगवानमा चित्त लाग्छ, श्रद्धा उत्पन्न हुन्छ भनेर यहाँ सङ्केत गर्नुहुन्छ। र जुन ठाउँहरू भगवानका अर्चावतारका भूमि पनि हुन्। निश्चय नै कल्याण चाहने व्यक्तिले निरन्तर यी ठाउँहरूको सकेसम्म तीर्थाटन गरोस्, त्यहाँबाट प्राप्त गरोस्, दर्शन आदि, जप ध्यान यज्ञ यज्ञ आदि, दान पुण्य आदि त्यहाँ गएर गरोस्, सेवन गरोस्। निश्चय नै यी पुण्य क्षेत्रमा गरिएको पुण्यकर्म मानिसहरूको लागि हजारौँ गुणा फलदायी दिने हुन्छ, काहीँ काहीँ अक्षय फल दिने हुन्छ। त्यस कारणले चिन्तनै मात्रै गरेर श्रद्धायुक्त भइयो भने पनि अत्यन्तै राम्रो सङ्केत गर्नुहुन्छ। पात्रं त्वत्र निरुक्तं वै कविभिः पात्रवित्तमै हरिरेवैक उर्विश यन्मयं वै चराचरम। हे राजा युधिष्ठिर, सत्पात्रको विषयमा अब म तिमीलाई सद्भूमिको बारेमा बताएँ, मैले पावन भूमि बताउँछु भनेर। अब सत्पात्रको कुरा गर्नुहुन्छ। सत्पात्रको विषयमा जान्ने विद्वानले केवल भगवान श्रीहरिलाई मात्र सम्पादन हुनुहुन्छ भनेर बताएका छन्। यो सारा चराचर जगत भगवानमय छ। देवर्ष्यर्हत्सु वै सत्सु तत्र ब्रह्मात्मजादिषु राजन यदग्र पूजायां मत पात्र तयाच्युत। अब तपाईले राजर्षि यज्ञ गर्नुभयो, त्यही सोधेको हो नि त युधिष्ठिरले नारदजीलाई। त्यो शिशुपालको तेज गएर भगवानमा लीन भयो चरण कमलमा। युधिष्ठिर अचम्म पर्नुभयो, कस्ता कस्ता भक्तहरू उपवास बसेर जीवनभरि तपस्या गरेर धमिरा लगाएर भगवानलाई रुँदै रुँदै भजन गर्ने, अनेकौँ स्तुति वन्दन गरेर भक्ति गरेर निष्ठावान भएर भजन गर्नेहरूले बरु सबैले पाएका छैनन् होला। तर यो दुष्टले भगवानलाई गाली गरेको भरमा यसको आत्मा गएर मिल्यो। शरीर त सबैको यहीँ जाने हो, खरानी मतलब भएन, आत्माको कुरा छ। त्यो आत्मा गएर भगवानको चरणमा मिलेपछि यो भागवतका यी विभिन्न प्रसङ्गहरू हामीले सुन्न पाइरहेछौँ। युधिष्ठिरले सोध्नुभयो प्रश्न, भगवानले कतै पक्षपात गरेको त होइन भनेर सोद्धाखेरि होइन भनेर उत्तर दिने क्रममा आज हामी सुन्दैछौँ। प्रहलादको चरित्र पनि त्यसरी सुन्यौँ कि दैत्यलाई पनि भगवानले त्यसरी माया गर्नुहुन्छ, आफ्नो इज्जत प्रदान गर्नुहुन्छ, आफ्नो स्वरूप प्रदान गर्नुहुन्छ, कसरी पक्षपात गरेको भएर भनेर प्रश्नको उत्तर दिँदै दिँदै अहिले युधिष्ठिरले अब तिमी के सुन्न चाहन्छौ त भन्दाखेरि यो प्रसङ्ग मलाई बताइबक्सोस् भनेर यहाँ आइपुगेका छौँ हामी। अब यहाँ भन्दै हुन्छ त्यही राजसूय यज्ञको समयमा बताइएको प्रसङ्ग हो यो। तिमीले देख्यौ त भर्खरै राजसूय यज्ञ हुँदाखेरि युधिष्ठिर सबै सनकादिक मुनिन्द्रहरू विद्यमान हुँदाहुँदै पनि त्यहाँ चाहिँ अग्रपूजा कसको भयो त? अच्युत भगवानको भयो। अग्रपूजा कसको गर्ने भनेर सङ्केत गर्दाखेरि उहाँ सर्वसम्मत हुनुभएको थियो भनेर भन्नुहुन्छ। अब सत्पात्रको विषयमा कुरा गर्दा तपाईँको यज्ञमा, तपाईँले गरेको राजसूय यज्ञमा ऋषि तथा सिद्धहरूले सहित सनक सनन्दन आदि योगीश्वरहरू हुँदाहुँदै पनि पहिलो पूजा पाउने सत्पात्रको रूपमा भगवान अच्युत नै सर्वसम्मत हुनुभयो। जीवराशि भिराकर्णी जीवराशि भिराकेण अण्डकोशाग्रिपो महान तन्मूलत्वादच्युतेज्या सर्वजीवात्म तर्पणम। जीवराशि भिराकर्णी जीव समूहद्वारा भरिएको ठुलो ब्रह्माण्ड रूपी पृथ्वीको जुन वृक्ष मानिलिउँ, ब्रह्माण्ड रूपी वृक्षको पृथ्वी, भगवान चाहिँ मूल ज्वरो हुनुहुन्छ क्या। यो सारा अखण्ड ब्रह्माण्ड अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम भन्छौँ हामी। त्यो अनेकौँ ब्रह्माण्डहरूको मूल, यानि ब्रह्माण्ड एउटा वृक्ष हो भने, यो जामुनको वृक्ष मानिलिउँ ब्रह्माण्ड हो भने यसको मूल चाहिँ को रहेछ त? भगवान अच्युत श्रीहरि परमात्मा। त्यस कारणले भगवान नै मूल, उहाँको पूजाले सबैलाई सन्तुष्टि प्रदान गर्छ। मूलमा जसरी मूलको जतन गऱ्यौँ भने, जल सिंचन गऱ्यौँ भने हाँगा बिँगा फैलिए जस्तै, हाँगा बिँगालाई सन्तोष प्राप्त भए जस्तै भनेर यहाँ सङ्केत गर्नुहुन्छ।
यो जीव समूहद्वारा भरिएको ब्रह्माण्ड रूपी वृक्षको फेद वा मूल जरो भगवान नारायणै हुनुभएकोले उहाँको पूजा नै सबैलाई सन्तुष्टि दिन सक्षम हुन्छन्। आकाशात पतितम तोयम यथा गच्छति सागरे भन्छौँ नि, त्यही भावना। पुराण्यनेन सृष्टानि नीतिर्यग्रीषि देवताः शेते जीवेन रूपेण पुरेषु पुरुषो ह्यसौ। अब मनुष्य, पशु पक्षी, ऋषि तथा देवताहरूको शरीर रूपी जो पुर छ, शरीराणी पुराणी, यहाँ पुराणीको मतलब शरीर, पुर भन्ने एउटा घर। अब शरीर रूपी जुन घर छ, मनुष्य होस् या पशु पक्षी होस् या जुनसुकै होस्, उहाँहरूको शरीर त्यो पुर यानि शरीरको सृष्टि कसले गर्नुभएको छ? भगवानले गर्नुभएको छ। र ती पुरहरूमा पनि यानि यी पुरहरू के शरीर, हाम्रो शरीरलाई पुरको संज्ञा दिएको छ, घरको संज्ञा दिएको छ। यी घरहरूमा भित्र बसेर आत्मा स्थित भएर बस्ने, चलाउने भनौँ न, घर चलाउने को त भन्दा परमात्मा। त्यही पुरमा सधैँ सुत्ने भएको हुनाले भगवानको नाम अर्को पुरुष। यो पुरमा स्थित भएर यसलाई चलायमान गराउने भएको हुनाले भगवानको अर्को नाम पुरुष भनेर हामी चिन्छौँ। पुरुष पुरुमा स्थित। अब तेस्वेषु भगवान राजं तारतम्येन वर्तते। हे राजन, ती मनुष्यको शरीरमा पनि परमेश्वर धेरै थोरै भावले तस्मात् पात्रम हि पुरुषो यावानात्मा यथे यथे, जसरी आफ्नो आफ्नो मति अनुसार जसले जति बुझ्छ, पात्र जति छ, परम पुरुष भगवान त सबैमा स्थित हुनुहुन्छ। अब जसले जति बुझ्न सक्छ, कसैमा अलिकति थोरै जस्तो, कसैमा धेरै जस्तो अंशमा रहनुहुन्छ। परम पुरुष भगवान आत्मरूपले जसमा जति धेरै अंशले रहनु भएको छ त्यति नै उत्कृष्ट पात्रका रूपमा रहेका छन् भनेर यहाँ सङ्केत गरिएको छ। परमात्माको अब यहाँ बताइयो, बताउनु चाहिँ हामीले कसरी यसलाई महसुस गर्छौँ। जसरी वेदव्यासलाई भगवानका कला अवतार भन्छौँ, कपिलदेव भगवान, वेदव्यास भगवान, कोही अंशावतार हामी, कोही कलावतार, अलिकति कसैमा बढी, त्यसरी यहाँ बताइएको रहेछ। दृष्ट्वा तेषां मिथो नृणा मम ज्ञानात्मतां नृप त्रेतादिषु हरे चर्चा क्रियायै कविभिः कृता। हे राजा युधिष्ठिर, त्रेता आदि युगमा त्रेतादिषु हरे चर्चा, अब त्रेता आदि युगमा ती मानिसहरूको परम्परा कस्तो थियो? आपसमा एकले अर्कालाई अपमान गरेको देखेर विद्वानहरूले पूजाको लागि भगवानको प्रतिमाको कल्पना गरेका हुन्। त्रेताबाट त्यसरी सुरु भएको पूजाको। सत्यमा अब तपस्या मात्रै थियो, त्रेतादेखि चाहिँ अब अलिकति खस्किएर पूजासम्म आए। यो संसारको नियम हो, यो नियम त्यसरी अगाडि बढ्दै जान्छ। त्यो सिस्टमहरू पनि, विधि विधानहरू पनि परिवर्तन हुँदै हुँदै आउँछन्। अब अहिलेको समयको तुलना गरौँ, केही वर्ष अगाडि 25-30 वर्ष अगाडिको अर्कै थियो प्रचलन, अहिले 25-30मै अलिकति यसो खस्किँदैछ भने सयौँ हजारौँ वर्ष पछाडि के हुँदै जान्छ होला, केही न केही परिवर्तन हुँदै जान्छ भन्ने कुरा बुझियो। त हे राजा युधिष्ठिर, त्रेता आदि युगमा आपसमा एकले अर्कालाई अपमान गरेको देखेर अपमान गर्न थाले। अब सत्ययुगमा त त्यस्तो थिएन, त्यो त्रेता सुरु भएपछि अपमान भएको देखेर पूजाको विधि विधान बनाइएछ। पूजा गर्ने भइसकेपछि त हामी अहिले पनि के भन्छौँ भने मन्दिरमा गएर चाहिँ ढोग्ने, मूर्तिलाई चाहिँ ढोग्ने, अनि यहाँ साँचो मूर्तिलाई चाहिँ हेला गर्ने भन्छौँ नि। पत्थरको मूर्तिलाई गएर आँसु नै खसालाउँदा चाहिँ गर्ने, अनि साँच्चैको हल्लिने हिँड्ने खाने मूर्तिलाई चाहिँ हेला गर्ने, यो गलत भन्छौँ। त्यो भावना जागृत गराउनलाई पूजाको व्यवस्था मिलाइएको हो। यदि पूजा गर्ने हो भने सबै अधिकारी छन् पूजाका। मन्दिरमा गएर मात्रै पूजा गरेर केही हुनेवाला छैन। मन्दिरमा किन पूजा गरियो त भन्दाखेरि त्यो भावना यतापट्टि ल्याउन सकियोस् भनेर गरे हो। त झन् ल्याउनु पर्ने ठाउँमा चाहिँ आउँदैन, ढुङ्गाकै मूर्तिमा मात्रै हाम्रो मन जान्छ। यो चाहिँ विडम्बना हो। भागवतको एकादश स्कन्धमा भगवान्ले राम्ररी बताउनु भएको छ कुन कुन मूर्ति पूजा गर्ने, मूर्ति पूजा कहिलेसम्म गर्ने, किन गर्ने, मूर्ति पूजाले हुन्छ हुँदैन, यी सबै कुराहरू बताइएको छ शास्त्रमा। हामी सुन्दैनौँ, सुनेर पनि मनन गर्दैनौँ। त्यस कारणले पूजा भनेको चल्ती फिर्ती मूर्तिको पूजा नै सर्वोच्च मान्यकृष्ट हुन्छ भनेर यहाँ पूजाको प्रचलन ल्याइएको हो। त्यहाँ पनि गर्ने एउटा सिस्टम बसाउने, गाउँ समाजको लागि एउटा मान्यताको भाव, सम्मानको भाव, अरूलाई पनि प्रेरणाको भाव दिलाउन पनि हुन्छ। अबोध बालबालिकाहरूलाई सिकाउनु पनि पर्छ यसरी पूजा गर्नुपर्छ भनेर। तर हामीले त्यहाँ पनि पूजा गरेको देखाउने र यतापट्टि चाहिँ कति गुणा बढी पूजा गरेको भाव लगाउने र कसैसँग वैरभाव नगर्ने, सबै आत्माहरू कालो गोरो नेप्टे थेप्चे सबैजनालाई बराबर अन्तर्हृदयमा भगवान हुनुहुन्छ भन्ने भावले उसलाई खुसी बनाउने। राधे राधे। हजुर खुसी हुनुभयो नि? पछाडि चाहिँ नबसिदिनु नि त,
ठिकै छ, ठिकै छ।
यता आएर बसिदिनु न, यसो हजुरको हँसिलो मुहार देख्न पाउन कमसेकम, यता फर्केर हेर्नु नपरोस् न।
हजुर हजुर, जय जय श्री राधे।
जय जय श्री राधे। यस प्रकारले हामीले बडा दिव्य आनन्दका साथमा सत्सङ्ग गरिरहेका छौँ। अब आएर